नमस्ते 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 है सबैलाई नमस्ते। मेरो नयाँ भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज पनि हामी यात्रा गरिसकेका छौँ। यता टिका बहिनी हुनुहुन्छ। हामी लन्डनको केही ठाउँहरू घुम्दैछौँ। यहाँहरूलाई पनि त्यो ठाउँहरूको दृश्य म देखाउने छु। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला। अब चाहिँ हामी केबल कारतिर जाँदैछौँ है त। हेर्नुहोस् त, यहाँ नजिकै कति ठुला ठुला बिल्डिङहरू छ। त्यहाँ नजिकै केबल कार पनि यहाँले देखिसक्नु भएको छ। यो बिल्डिङ चाहिँ मैले जानकारी पाएअनुसार, ल हेर्नुहोस् है, यो बिल्डिङ चाहिँ सिसै सिसाले मात्रै बनेको भन्ने जानकारी पाएको थिएँ। यता टिका बहिनी पनि खिच्दै हुनुहुन्छ। हामी केबल कार देखिराख्नु भएको छ पछाडि, त्यतैतिर जाँदैछौँ। हामीलाई हेर्दै गर्नुहोला है।
हेलो टिका,
हाई नमस्ते सबैजनालाई। हामी चाहिँ बेलायतमा घुमघाममा छौँ। अहिले चर्को घाम लागेर कालो देखाइदिएछ मलाई।
घाममा त झन् सेतो देख्नुपर्ने होइन र।
के खास सेतो देखिनु पर्छ।
आज टिकाको फुल गेटअप हेर्नु है, ऊ चाहिँ एकदमै स्पोर्टी गेटअपमा छ आज।
एकदम।
आज केबल कार चढ्दैछौँ हामी। हङकङमा जस्तै डराउनु त होइन नि, पहिला बाटो काटौँ, यहाँ सिस्टमलाई फलो गरौँ। केबल कार चढ्दैछौँ, कतिको डर लागिरहेछ त?
नो,
नो अहिले नो होला, अहिले लास्ट त्यहाँ चढ्छु। ओ
त्यहाँ चाहिँ मलाई समुद्रको माथि भएर धेरै डर लागेको।
ओ हङकङमा त पुरै कालो निलो भएको थियो टिका होइन।
अनि हङकङ भनिहाल्नुभयो, हङकङमा हामीलाई हङकङमा लाने दाईहरूको एकदमै मिस गरिरहेको छु।
ए को कसलाई मिस गरिरहेको छ यतिखेर?
विकास दाई अनि गोपाल शिवा बुवा अनि त्यस पछाडि दिपक दाई त
दिपक दाई, अनिल दाई।
दाई के गर्ने दाई? ए आमा ढल्यो के?
ल यहाँ चाहिँ टिका
Thank you.
Ice cream लिँदैछ।
किन ढल्दैन यो?
ल हेरे,
ओ thank you.
यसो लम्काउ न हात।
इन्डिया पनि त्यही गर्छ क्या।
कति रमाइलो हुन्छ नि त। अनि सबैले एकचोटि टेस्ट गर्नुहोस् त कस्तो छ यो।
ल मिठो छ।
मलाई यो आउनुहोस्।
ल अब चाहिँ हामी फाइनल्ली केबल कारमा बसियो है। अब तपाईँलाई म यहाँको दृश्य पछाडिबाट खिचेर देखाउँछु है, हेर्दै गर्नु होला है त। केबल कारबाट देखिने दृश्य देखाउँदैछु है। टिकालाई खाँदा पनि सुख छैन होइन। ठिक छ
यस्तो हो क्या, मलाई के लाग्छ भने कति धेरैले मेरोमा कमेन्ट गर्नुहुन्छ कि हामी कहिले पुग्छौँ होला थाहै छैन, पुग्ने स्थिति नै छैन, तपाईँले देखाइदिनु भयो, तपाईँ गएको ठाउँ यस्तो रहेछ, खुसी लाग्यो हेरेर भन्नुहुन्छ।
हो नि त,
त्यही भएर मलाई जतिसुकै दुःख भए पनि प्रभावै नगरी म खिच्छु, नत्र भने मलाई केबल कार चढेर तल भुइँमा हेरेर एकदम डर लाग्छ होइन।
थाहा छ त्यो मलाई राम्रोसँग। हङकङमा चाहिँ समातेर बसेको अर्को दिदीलाई के त्यहाँ छ्याकै समुद्रमाथि रहेछ, उसलाई तल हेर्नै नसक्ने।
होइन, त्यस्तो डराउनु हुँदैन यो, किनभने एकदम सेफ्टी सेफ गरिदिन्छ, गरेर मात्रै पुरा हुन्छ।
अनि त्यही त एकदम सेफ्टी हो नि त। त्यही त्यो ट्रेनमा त कति डराएर आउँथ्यो अस्ति।
हङकङमा पनि यहाँ पनि सेफ्टी हुन्छ। किन सेफ्टी हुन्छ भने ब्रिटिस यो देशले नै बनाएको हो क्या हङकङ।
दाइ त्यो के हो, मान्छे कत्रोमा बनाएको हो?
त्यो चाहिँ एउटा कुनै हिस्ट्री लिएर बनाएको हुन्छ। त्यो चाहिँ कुनै कथा, त्यसको पछाडि कथा हुन्छ क्या।
ए सरी है,
यताबाट खिच्न अलि राम्रो आउँदो रहेछ कि है।
त्यसै गरेको होइन। अब यो कथाको लागि चाहिँ पढ्नै पर्छ। मैले चाहिँ पढेको थिएँ, पहिला थिएन, भर्खर राखेर चाहिँ म पहिला आउँदाखेरि थिएन।
पढ्नु कस्तो डेन्जर के, टाउकै नभएको।
यो काटेको
ल हेर्नु साथीहरू, समुद्रको माथि।
खै कहाँ? ए
हेर्नु है, अब नर्थ ग्रिनविच लन्डनको मिलेनियम डम छेउमा पर्छ भन्यो भने सबैले बुझ्छ।
ल दाइ, तपाईँ त्यहाँ ठुलो स्वरले बोल्नु त, त्यो तपाईँ नआए पनि आवाज त आयो, केही फरक पर्दैन।
यता पनि हेर्नुहोस् है,
वाउ
ल यता
खोइ त्यो हेर्नुहोस्,
भेरी नाइस।
के भन्छ त यो ठाउँलाई?
नर्थ ग्रिनविच लन्डनभित्र पर्छ यो।
ओके
अनि मिलेनियम डम अहिले चाहिँ
हेर्नुहोस् त,
ल हेर्नु है साथीहरू।
मिलेनियम डमदेखि चाहिँ एरिना O2 भन्ने भएको छ। त्यो पछाडिको चाहिँ यो बिल्डिङ पछाडि छ। यो सिसै सिसा भएको जम्मै हेर्नु है।
लन्डन चाहिँ धेरैको सपनाको सहर पनि हो।
यता त्यता क्यामेरा सबै
त्यो सपनाको सहर हामी हेर्दै तपाईँहरूलाई पनि देखाउँदैछौँ है, सबैले हेर्नुहोला।
प्लम स्ट्रिट चाहिँ ऊ त्यता पर्छ है। प्लम स्ट्रिट
ए प्लम स्ट्रिट अस्ति टिका
ए अस्ति आएको म।
प्लम स्ट्रिट हाई स्ट्रिट।
बहिनी प्रोग्राममा आउनुभएको थियो होइन।
हजुर
ल माथि पनि हेर्नु, यता यताति पनि हेर्नु,
हेर्नुहोस् त
कस्तो रमाइलो भाइ। अब हो यहाँ चाहिँ मलाई डर लाग्छ दाइ, मलाई हित्तिने चाहिँ डर लाग्छ है दाइ।
मौसम पनि राम्रै भयो।
जोइङमा अब टिका, यता टिका सानी डराइसक्यो
माथि घटट्ट गर्छ कि नै दाइ? गर्छ?
त्यति साह्रो गर्दैन, अलिअलि गर्छ।
होइन, टिका सानी डराइसक्यो।
यहाँ चाहिँ मलाई डर लाग्छ।
मैले देखाउनै मिलेन यहाँबाट, क्यामेरा यता फर्किया छ।
ल ल ल
चाहिँ मलाई हो, यहाँ चाहिँ
त्यति साह्रो बाटो उता हेर्नु
आहा दाइ हेर्नु न कति
ल हेर्नु है, राम्रो छ
ओ my गड, ल
राम्रो ठाउँ।
लन्डन हेर्नु।
Oh my God, कस्तो राम्रो।
ल लन्डन हेर्नुहोस् है सबैले, यो अत्यन्तै सुन्दर सहर।
ऊ त्यही हो मिलेनियम डम भन्ने, ऊ त्यही हो, एकदम फेमस हो यो लन्डन ब्रिज जस्तै।
ऊ त्यो देखेको नि दाइ। ए तर अस्ति
अहिले त्यहाँ जाने खाना खानु
रबिन लामिछाने दाइले देखाएका घरहरू यहीँ जस्तै लाग्यो क्या।
एचएसबिसी, उसको लन्डनको एचएसबिसी ठुलो ब्रान्च हो त्यो पर देखेको एचएसबिसी।
वा हेर्नुहोस् न दाइ अगाडि कति राम्रो देखेको।
उभिएर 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 भुइँमा जित्नुहोस्, उभिनु केही हुँदैन, उभिनु नडराउनु, यता उभिनु, उता उतै जानु केही हुँदैन, सेफ्टी हुन्छ क्या।
डर लाग्छ दाइ उभिन त मलाई। ल हेर्नु तल कस्तो समुद्र, तर किन धमिलो छ दाइ यहाँको समुद्र?
दायाँ बायाँ सबै यहाँको त्यो बालुवा के केसँग मिसिएको त्यो फोहोर चाहिँ छैन, तर त्यो
ए ए ए ए ल हेर्नु है, यहाँ एउटा उताबाट फर्किँदैछ आमा र छोराछोरी।
मिलेनियम डम यो सिसा घरमा मुनि पनि उभिएर मुनि यता पनि छ।
Thank you दाइ, धेरै धेरै धन्यवाद।
उभिएर उभिएर यस्तो बाटो
अब म हेर्छु पनि है दाइ एकछिन।
दर्शक महानुभावहरू, यहाँलाई कस्तो लागिरहेछ हेर्नुहोस् है। ल
उभिएर हेर्नु के यसरी यसरी केही हुँदैन।
हामी चाहिँ यहाँ हामी पनि यो दृश्य हेर्दै
मिलेनियम डम यता देखायो केही हुँदैन। ऊ त्यो सिसाबाट
दाइ यो किन यस्तो छ त्यो झ्याक्रा जस्तो,
रमाइरहेका छौँ, तपाईँहरूले पनि हेर्नुहोला है।
कुन चाहिँ त्यो एउटा ऊ बनाएको हो स्टेचु, स्टेचु जस्तो
त्यो रुख जस्तो, मतलब हेर्नलाई बनाएको हो? ए
ल हेर्नुहोस् त कति ठुलो हुरी चलेको छ।
कस्तो राम्रो, धेरै राम्रो।
यता टिका सानो बहिनी डराएर हैरान छ, यो समातेर।
आज आउनु,
आज त म खासै डराएको छैन।
आज अँध्यारो देख्दो रहेछ। उभिनु यताउति हिँड्नु केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
जोइन आइपुग्यो है, जोइन आइपुग्यो टिका। हेर्नु त डराएर कस्तो बनाएको टिकाले चाहिँ।
मलाई डर लाग्छ छैन है आज अस्ति जस्तो।
ऊ त्यो चाहिँ सङ्लो छ है, पानीहरूले फुट्दैछ।
अँ त्यहाँ चाहिँ कस्तो राम्रो छ त।
दाइ यसको बारेमा केही बताइदिनु त, यहाँ यो ठाउँको बारेमा।
त्यो चाहिँ मिलेनियम डम है, which is 2000मा बनाएको होइन, अनि त्यसले गर्दा मिलेनियम डम थियो।
हजुर हजुर।
अहिले पछि चाहिँ एरिना O2 भन्छ यसलाई भनेर चाहिँ चिन्छ है।
यहाँको विशेषता चाहिँ के हो दाइ?
यहाँको विशेषता चाहिँ अब यो भित्र सपिङ सेन्टर ठुल्ठुलो छ, अनि सोहरू के केहरू ल्याउँछ, देखाउँछ, त्यो गायकहरू आउँछ होइन, ठुलो छ यो समुद्रसँग चाहिँ। यहाँको थेम्स रिभर भन्छ यसलाई, त्योसँग जोडिएको छ। त्यही हो, लन्डनको हो यो, नर्थ ग्रिनविचमा पर्छ यो चाहिँ।
ए ओके दाइ, thank you है यो जानकारीको लागि। आज हामीलाई टाइम पनि दिनुभएको छ दाइले, सबै कुरा यहाँको बारेमा बताइदिनु भएको छ। हेर्दै गर्नु है। अब बाँकी फेरि अन्य ठाउँ
अनि केबल कार पनि छ यहाँ, केबल कार पनि नजिकै छ।
केबल कार हामी चढ्यौँ। ल बाँकी अन्य चिजहरू फेरि हामी हेर्दैछौँ है।
बहिनीहरू कहाँ छ अहिले?
चाहिँ हामी चाहिँ यो हलभित्र प्रवेश गरेका छौँ। अत्यन्तै सुन्दर सुन्दर ठाउँहरू हेर्नुहोस् त यो हलभित्र है। यो चाहिँ हेर्दाखेरि चाहिँ बाहिर सडक जस्तो देखिन्छ, तर हामी यो हलको भित्र घुम्दैछौँ।
दर्शक महानुभावहरू, यो चाहिँ ओरिना O2 हलभित्रको दृश्य हो। हामी एक दुई तला माथि आइसकेका छौँ। यहाँ चाहिँ अत्यन्तै सुन्दर छ। यहाँ चाहिँ नेपाली फिल्महरू पनि लाग्दो रहेछ है, हामीले जानकारी पाए अनुसार। अन्य बाँकी जानकारी फेरि म दिँदै गर्नेछु है त। हुन त हामीलाई पनि नेपाली मुभी यो ठाउँमा बसेर हेर्न मन थियो, तर के गर्नु, अहिले नेपाली फिल्महरूको यहाँ सो छैन, नेपालमा जस्तो सजिलो छैन। अब हामी लन्डन ब्रिजतिर जाँदैछौँ है।
ओ टपमा
हेर्नुहोस् है, हामी चाहिँ अब ट्रेनको वेटिङमा छौँ। हामी यहाँबाट लन्डन ब्रिज जाँदैछौँ है। ल ट्रेन आइसकेको छ। टिका बहिनी, हामी कहाँ जाँदैछौँ?
म त लन्डन ब्रिज
लन्डन ब्रिज है। ओके है, ल अब हामी लन्डन ब्रिज जाँदैछौँ है।
भित्र पनि खिच्नु
आउनु दाइ।
ल, बस्नु खिच्दै जाउँ।
अब हामी ट्रेनमा बस्दैछौँ।
ऊ यहाँ दाइ
अब बाँकी चाहिँ हामी लन्डन ब्रिजमा गएर फेरि तपाईँहरूसँग जोडिनेछौँ है। ओके,
हेर्नु है
हामी लन्डन ब्रिज छेउमा आइसकेको छौँ। त्यहाँ चाहिँ लन्डन ब्रिज चाहिँ एकदमै हावा चलिरहेको छ। हामी।
उता अँध्यारो घाम लागिरहेको छ।
लन्डन ब्रिज नजिकै पुग्दैछौँ। अब त्यहाँ पुगेर फेरि नजिकैबाट देखाउनेछौँ है। हेर्नुहोस् त, अब हामी चाहिँ ठ्याक्कै लन्डन ब्रिजको नजिकै आइसक्यौँ। तपाईँहरूलाई देखाउँदैछु है म, हेर्नुहोस् है त। यो लन्डन ब्रिज, यो के भन्न साथै एउटा चिनिने नाम लन्डन ब्रिज हो। त्यो ठाउँमा जाँदैछौँ। यो रमाइलो दृश्य हेर्दै गर्नु है त। कति ठुलो पानी जहाज छ। हामी चाहिँ यसको नजिकै नजिकै आइसक्यौँ है। तपाईँलाई अझै म एकछिनमा नजिकबाट देखाउँछु।
निस्किनु नपाउने गरी गरिरहेको हुन्छ।
ल हेर्नुहोस् त, यो चाहिँ पानी जहाज हो है। यो क्यामेराले नभेट्ने, कति ठुलो छ, लामो छ। हेर्नुहोस् त कति ठुलो छ है पानी जहाज। यसमा चाहिँ संसारै यहीभित्र छ भन्ने हामीले जानकारी पायौँ। देउला चिनो युके लन्डनको। यतिखेर हामी लन्डनमा छौँ। यो ठ्याक्कै यो गीत आइहाल्यो मुखमा। ठ्याक्कै हामी ब्रिजको नजिकै नजिकै पुगिसक्यौँ है। एकैछिन हेर्दै गर्नुहोला है त।
दाइ हेर्नु न, ऊ यहाँ कसरी चरा, हेर्नु न, हेर्नु न यहाँ यो चरा कस्तो गरे के, चरा कसरी गरे के, हुलुक हुलुक गरे के।
समुद्रमा चरा हेर्नुहोस् त, कस्तो पौडिरहेको, त्यो छालले हानेर होला होइन।
हेर्नु न,
फाइनल्ली हामी चाहिँ लन्डन ब्रिजमा आइपुग्यौँ है।
र अर्को जानकारी कतिलाई थाहा पनि छ होला, जुन यो ठुलो अहिलेदेखिको जहाजहरू यो बाटो जाँदाखेरि चाहिँ यो पुल चाहिँ आफै खुल्छ अरे है, वरिपरि गाडीहरू रोकिन्छ।
ठिक छ, कस्तो लागिरहेछ टिका?
यो कुरा पनि यहाँलाई जानकारी गराएँ है त मैले।
एकदम रमाइलो, एकदम रमाइलो, राम्रो।
हजुर हो,
अब फोटो खिच्न पर्छ दुई चारवटा खतरा खतरा, अनि बल्ल
ओके। यहाँ आइसकेपछि सम्झनालाई फोटो खिच्नै पऱ्यो नि होइन।
अनि।
फाइनल्ली हामी ब्रिजमा आइपुग्यौँ है। ल thank you, हामीलाई हेर्दै गर्नुहोला। फाइनल्ली लन्डन ब्रिजमा अझै नजिकबाट मैले तपाईँलाई देखाएँ। यो चाहिँ सिसै सिसाले बनेको घर, अन्डा आकारको घर रहेछ है। सबै सिसाबाट मात्रै बनेको यो हामीले जानकारी पाएअनुसार हाम्रो दाइले भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, आजको हाम्रो यात्रा धेरै ठाउँ घुमेर लास्टमा लन्डन ब्रिज आइपुग्यो। आजको भ्लगको लागि हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। बाई बाई सबैलाई।